हामी हाँस्छौँ, बाहिर हाँसिरहेका हुन्छौँ, तर भित्र मन रोइरहेको हुन्छ, रोइरहेका हुन्छौँ, मन दुखिरहेको हुन्छ, फेरि पनि हामी बाहिर हाँसिरहेका हुन्छौँ। हामी बोल्छौँ, अरूसँग मजाले खुलस्त रूपमा बोलिरहेका जस्तो देखिन्छौँ, तर भित्र मन यति पोलिरहेको हुन्छ नि। हजुरहरूले यो चिज मनन गर्नुभएको छ होला, बाहिर बोलिराख्नु भएको छ तर भित्र मन हजुरको भत्ती पोलिरहेको छ। सत्य के हो भने हाम्रो मानसिक स्वास्थ्य सम्पूर्ण जीवन अपाङ्ग छ क्या मित्रहरू। आफ्नो मनलाई सुन्न सिक्नुहोस्। हामीले आफ्नो मनलाई सुन्न सिक्नुपर्छ। यदि आफ्नो आत्माभित्र, आफ्नो मनभित्र, यदि कुनै पनि आफ्नो दिमागभित्र त्यस्तो केही समस्या छ भने हामी आफूले आफैलाई सुन्न सिक्नुपर्छ। चिन्तालाई चियाएर सम्बोधन गर्न सक्नुपर्छ। हामीमा केही पीडा छ, केही चिन्ता छ भने त्यसलाई सम्बोधन गर्न सिक्नुपर्छ। अर्को रहेको छ आत्मिक स्वास्थ्य, हाम्रो भित्री आत्माको स्वास्थ्य। तपाईँलाई कहिले आफ्नो आत्मालाई सुन्नु भएको छ? तपाईँले आफ्नो भित्री आत्मालाई सुन्ने गर्नुहोस् मित्रहरू। जब तपाईँ प्रकृतिमा एक्लै बस्नुहुन्छ, जब तपाईँले मनको गहिराइमा पुगेर छुनुहुन्छ आफ्नो आत्मालाई, त्यो बेला सुरु हुन्छ आत्मिक स्वास्थ्यको यात्रा भनेको के हो, शान्त आत्मा भनेको के हो। शान्त आत्मा नै साँचो शक्ति हो मित्रहरू। यदि हजुर हामीमा शान्त प्रवृत्ति छैन, तपाईँको बच्चा होस्, तपाईँको छरछिमेक हो, तपाईँको रिलेटिभ हो, या तपाईँ खुद आफै हो, यदि हजुर आफू शान्त हुनुहुन्न भने, तपाईँको भित्री आत्मा शान्त छैन भने त्यो पनि एक किसिमको अस्वास्थ्य हो। सो त्यसकारणले हामीले आफ्नो आत्मालाई पनि स्वस्थ राख्ने कोसिस गर्नु पर्यो, शान्त राख्ने कोसिस गर्नु पर्यो र त्यो नै साँचो सत्य शक्ति हुने गर्छ। किन स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो भनेर कतिपय साथीहरूको मसँग गुनासो आएको थियो। धेरै मानिसहरूले पैसा कमाउँछन्, सुन्नुहोस् है हजुरहरूले, एकदम गहिरोपूर्ण सुन्नु होला। यो तपाईँ हामीलाई जीवनभर काम लाग्ने चिज हो, तपाईँ हामीलाई नभएर संसारभरिका व्यक्तिहरूलाई काम लाग्ने चिज हो। धेरै मानिसहरूले पैसा कमाउँछन् तर स्वास्थ्य गुमाउँछन्, त्यसपछि पैसा फेरि लगाउँछन् त्यही स्वास्थ्यको लागि, त्यो हराएको स्वास्थ्य फर्काउनको लागि। अब यो मैले सुरुमै भने जस्तो हामीले टाइममा खाना खाँदैनौँ, टाइममा सुत्दैनौँ, टाइममा हामीले आफ्नो शारीरिक व्यायामहरू गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, सरी, स्वास्थ्य गुमाउनु पर्ने हुन्छ र त्यही स्वास्थ्यको लागि फेरि जिन्दगीभर कमाएको पैसा लगाउनु पर्ने हुन्छ त्यही स्वास्थ्य फर्काउनको लागि। तपाईँको घर राम्रो छ हो, तपाईँको घर राम्रो छ भने तपाईँ सुखी हुनुहुन्छ होला, तर तपाईँको शरीर घर जस्तै राम्रो भए मात्र तपाईँ बाँचेको अनुभव गर्न पाउनुहुन्छ, होइन भने तपाईँको घर मात्र ठुलो छ, घर मात्रै सुखी भएर हजुर सुखी हुनुहुन्न। सो त्यस कारणले जस्तो तपाईँको घर ठुलो छ त्यस्तै मन आत्मा ठुलो बनाउनु पर्यो, सुखी बनाउनु पर्यो। त्यही हिसाबले हजुरले काम गर्न सक्नुहुन्छ, त्यही हिसाबले हजुर बोल्न सक्नुहुन्छ र त्यही हिसाबले मात्र हजुर हाम्रा सबै प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ र संसार जित्न सकिन्छ। तर